अब त्यो मेरो मन पहिल्यैदेखि सम्झिरहेको भएर हो कि के हो, बुवा यतै वरिपरि घुमिरहेको जस्तो देख्छु। हजुर मेरो बुवा हो कि होइन? हो रे, हो रे।
ल, बुवा हो भने प्रमाण के छ त नि भन्नुहोस्।
आफ्नो बुवालाई पनि चिन्न छोडी छोरी भन्दै हुनुहुन्छ। अनि एउटा सानो फुच्चे केटा जस्तो पनि आएको छ, त्यो चाहिँ सायद मेरो 7-8 वर्षको भाइ खस्ने थियो, त्यही होला सायद। हो हो डाक्टर साहब, हो त्यो मेरो भाइ नै हो त्यो।
चिन्यौ? चिन्यौ?
चिने चिने।
के गरिरहेको थियो आशामा भन्नु सोध।
एकछिन है, मलाई कस्तो गाह्रो भयो।
नाम के भनेर सोध नि त।
नाम के हो भन त?
म बर्मा पठाइदिन्छु, शिवजी की जय भन है भन।
शिवजी की जय भन ल बाबु, तिमीले पनि शिवजी की जय भन, बुवाले पनि शिवजी की जय भन्नु। खाने अझ त यस्तो कुङ्लङ्ग परेर बसे जस्तो देखेछ, त्यही देखेछ देख्न चाहिँ।
सानो अब कहाँ कुकुरको भर भने अब खुलेर बस्नु, सबै कुरो यहाँ सबै आवरण छोडिदिनुहोस्, अब बर्मा उज्यालोमा बस्नुहोस् भनेर भनौँ।
हजुर।
सदा शिव की जय, शिवजी की जय, बजरङ्ग बली की जय, दुर्गा माता की जय, सम्पूर्ण ब्रह्मज्ञानी देवी देवता की जय। ब्रह्म प्रस्थान 1 2 3। दर्शक महानुभावहरू, तपाईहरुसँग आज हामीले केही भिडियो लिएर प्रस्तुत भएका छौँ। हरेक मानिसको तेस्रो नेत्र हुँदो रहेछ, तर आजसम्मको विज्ञान तथा चिकित्सा शास्त्रले यस विषयमा बुझ्न नसकेको, चिन्न नसकेको अवस्था रहेछ। मानिसहरूमा अन्जानमा खुलेको तेस्रो नेत्र अस्वस्थ अवस्थामा रहेको हुँदो रहेछ र त्यसरी अस्वस्थ अवस्थामा तेस्रो नेत्र खुलेको बेलामा मानिसहरूमा विभिन्न भय र त्रासका अनुभवहरू आएका हुँदो रहेछन् तथा झस्कने, डराउने, बरबराउने, काम्ने, नराम्रो नराम्रो सपनाहरू देख्ने जस्ता अनुभवहरू गरेका हुँदो रहेछन् तथा मानसिक रोगका बिरामीहरूका लक्षणहरू जस्ता अनुभवहरू पनि गरेका हुँदो रहेछन्। त्यस्ता बिरामीहरूले उपचारको लागि भनेर विभिन्न विधिहरू अपनाएका हुँदो रहेछन्। घर गाउँमा प्रचलित विधिहरू जस्तै झारफुक, लामा झाँक्री, जन्तर मन्तर, पूजाआजा जस्ता विधिहरू अपनाएका हुँदो रहेछन् र पनि पूर्ण रूपमा उपचार नभएको अनुभव गरिरहेका हुँदो रहेछन्। र कोही कोही बिरामीहरू अस्पतालका डाक्टरहरूका परामर्श तथा उपचारका लागि गएका थिए र अस्पतालका डाक्टरका परामर्श तथा उपचारबाट पनि पूर्ण रूपमा उपचार नभएको अनुभवहरू गरिरहेका रहेछन्। त्यस्ता बिरामीहरूको बारेमा हामीले थप अनुसन्धान तथा अध्ययनहरू गरेका थियौँ र हामीले केही विधिहरू पत्ता लगाएर निचोड निकालेका छौँ। हामी कहाँ त्यस्ता बिरामीहरूको उपचार भएको छ र त्यस्ता बिरामीहरूको उपचारको क्रममा त्यस्ता बिरामीहरूका के कस्ता लक्षणहरू थिए, त्यो लक्षणका कारणहरू के कस्ता थिए र समाधानहरू कसरी भए भन्ने विषयमा उपचारको क्रममा खिचिएको प्रत्यक्ष भिडियोहरू लिएर तपाईँहरू सामु आज प्रस्तुत भएका छौँ। यस्तै यस्तै भिडियो हेर्नलाई हामीलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् वा सेयर गर्नुहोस्।
हिजो किन सबैले चाहिँ बधाई दिएका हुन् ल भनिदेऊ त ल।
मैले चाहिँ अब त्यही ब्रह्मज्ञानको अनुभव गरेकोमा दिनुभएको होला, सबैजनालाई धन्यवाद दिनुभएको हो होला होइन, दिनुभएको हो, त्यसको लागि धन्यवाद।
दिनुभएको हो। ल कसरी गर्नुभयो त नि सिस भनेर सोधेँ। ल कसरी गर्नुभयो त नि हामीले थाहा पाएन, के के गर्नुभयो, के के देख्नुभयो, त्योबाट फेरि बताइदिनुहोस् न भनेर भने। ल भनिदियो अब। ल
म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा एकदमै अनौठो, अपत्यारिलो र कहिले पनि बिर्सन नसक्ने क्षण हो। जब म हिजो ब्रह्मामा पुगेँ त्यो बेला मलाई फर्केर आउन पनि मन लागेको थिएन। इभन घर त्यो हिजो दिनभरि मलाई घरमा केही काम गर्न पनि मन लागेको थिएन कि मलाई चाहिँ उहाँ अलिअलि बोलिरहनु भएको थियो, बोल्दाखेरि पनि प्लिज अलिक बिस्तारै बोल्नु न, मलाई चाहिँ एकदम एकदम आनन्दमा बस्न मन लागेको छ भनेर मैले चाहिँ उहाँलाई पनि जहिले भोल्युम डाउन भोल्युम डाउन भनिरहेको थिएँ होइन। यति आनन्द, त्यस्तो स्वर्गीय क्षण चाहिँ मेरो विचारमा लाखौँ करोडौँ मिलियनौँ पाउन्ड खर्च गरेर पनि हामी पाउँदैनौँ। त्यो पैसासँग तुलना गर्ने कुनै पनि चिज होइन यो। एकदमै एकचोटि हामीले चाहिँ यो हामी सबैजना ब्रह्मज्ञानी हामी सबै साथीहरूले त्यो अनुभव गर्न पाउन् भन्ने कामना छ मेरो चाहिँ। मलाई सबभन्दा अचम्मको अनुभव चाहिँ के भएछ भने म पहिला एकदमै भगवान्हरू हुनुहुन्छ भन्ने थाहा थियो, तर म त्यस्तो धेरै यस्तो नमस्ते नम नम गर्दै हिँड्दिनँ थिएँ र मलाई केही थाहा थिएन यस्तो बारेमा। अहिले चाहिँ म जतिखेर बसेर एकछिन यसो नमस्ते गरेँ भने म जुन भगवान्को नाम लिन्छु उहाँहरू अगाडि आउनुहुन्छ कि, यति रमाइलो हुन्छ, यति आनन्द हुन्छ। त्यो पल म त एकछिन एकछिन काम भएन भने नि म त बसिहाल्छु अनि यसो गर्ने बस्ने अनि उहाँहरूसँग कुरा गर्ने, भगवान्सँगै कुरा गर्न पाउँदाखेरिको क्षण कति रमाइलो हुन्छ। अब हजुरहरू नि धेरैजनाले अनुभव गरिरहनु भयो होला, अब गर्नु नपाउनेहरूले पनि कोसिस गर्नु होला।
को को भगवान आउनुभयो त नि, को को भगवान आउनुभयो र?
मैले अहिलेसम्म चाहिँ गफ नै गरेको चाहिँ शिवजी भगवान आउनुभयो, त्यस पछाडि हनुमानसँग पनि म एकदम धेरै गफ गर्छु, एकदम खुसी हुनुहुन्छ। जब म त्यो हनुमान चालिसा पढ्छु आउनुहुन्छ, यति खुसी हुनुहुन्छ, पुच्छर हल्लाको हल्लाइ गर्नुहुन्छ अनि गफ गर्छु। अनि लक्ष्मी मातासँग पनि गफ गर्छु, सरस्वती मातासँग पनि गफ गर्छु, अनि गणेशजी, अनि दुर्गा माता, अनि कृष्णजी। हिजो कृष्णजी त मेरो घरमा गाईसहित आउनुभएको थियो कि यहाँ बेलुका, यतिकै हामी गफ गरेर बसिरहेको थियौँ, त्यहीँ गाई पनि हुनुहुन्थ्यो। अनि मलाई त त्यो बाँसुरी बजाएर सुनाइदिनु भएको थियो कृष्णजीले त, यति आनन्दको थियो त्यो पल, त्यो पनि म कहिले बिर्सन सक्दिनँ। अनि अब जस्तो अरू कुन कुन देखेको छु मैले,
सरस्वती माता, सरस्वती माताको वर्णन गर।
अनि नारद मुनि, अनि सबै भगवान्हरूलाई देख्छु। अब मैले यसो नाम लिने बित्तिकै आउनुहुन्छ अनि गफ गर्न सक्छु, एकदम आनन्द फिल हुन्छ। अनि त्यस्तै भएछ। अनि हिजो चाहिँ के भयो भने यत्तिकै बस्दा बस्दै एकछिन बसिरहेको थिएँ, अनि शिवजी आउनुभयो, मलाई गाँजा खुवाएर लट्ठ बनाउनु भयो, मातेको पनि थिएँ म। अनि त्यस पछाडि फेरि पछि हाम्रो क्लास सुरु भयो। अनि सुरु भएपछि चाहिँ डाक्टर साहबले मलाई खै के सोध्दै हुनुहुन्थ्यो, शिवजी आएर त लु अब हिँड भनेर हिँडाइहाल्नु भयो कि।
मैले चाहिँ ब्रह्मज्ञानको कुरा आएर भन्ने बित्तिकै शिवजी आइहाल्नु, ब्रह्मज्ञानको कुरा आएर फुर्सद छैन जाऊँ भनेर भनिहाल्नु।
मलाई शिवजीलाई थाहा छ क्या, मलाई ब्रह्मज्ञानको किताब सम्बन्धी यो केटीलाई केही पनि थाहा छैन भन्ने थाहा छ, यो अड्किन्छ भनेर मलाई शिवजीले कुदाइहाल्नु भएको हो क्या हिजो चाहिँ। तानेर लु हिँड भनेर हिँडाइहाल्नु भयो। अनि यो देब्रे हातमा यस्तो तानेर हिँडाइराख्नु भएको थियो। अनि पछि फेरि हनुमानजीले पनि यो देब्रे दाहिने हातमा यस्तो तानेर यस्तो उडाउनु भएको, मलाई त बुलेटमा लिएर जानुभएको थियो कि, सुई सुई गरेर जाने हो। त्यस्तो गर्दै गइयो, बिच बाटोमा पुगेपछि सायद भगवान्हरू पनि थाक्नुभयो होला, बस्नुभएको थियो। त्यहाँ बसेको ठाउँमा चाहिँ शिवजी अनि हनुमान र दुर्गा माता हुनुहुन्थ्यो। अनि एकछिन अनि फेरि पछि एकैछिनमा गणेश भगवान्, लक्ष्मी माताहरू सबैजना आउनुभयो। अनि डाक्टर साहबले हामीलाई गलेको हो कि के हो, चिया खाने हो र भनेर सोध्नुभयो। अनि चिया खायौँ हामी सबै बसेर, यति मिठो चिया के भन्ने त्यो अहिलेसम्म पनि मेरो मुख यस्तो भइरहेको छ, के भन्ने त्यसलाई, मक्क परेको छ त्यो चियाले।
स्वाद आइरहेछ, स्वाद आइरहेछ।
हजुर चिया एकदम त्यो सुन जस्तै टल्किने किटलीबाट तर चिया हालेर दिनुभयो, खाएँ। मलाई हिजो दिनभरि भोक लागेन डाक्टर साहब, मलाई खानै मन नलागेको हिजो, त्यो चियाले म अगाएको कि, त्यो पनि ग्यास्ट्रिक होला भनेर एउटा टोस्ट चाहिँ खाएँ होइन। अनि हो त्यसरी खायौँ। अनि पछि जाँदै जाँदै अरू भगवान्हरू पनि थपिँदै थपिँदै जानुभयो। अनि त्यहाँ बिच बाटोमा पुग्ने बेलामा उहाँहरूले चाहिँ मलाई एक्लै राखेर मिटिङ जस्तो बस्नुभयो होइन, यत्तिकै यसरी झुरुप्प भएर बस्नुभएको थियो। अनि मलाई चाहिँ अलिकति साइड लगाउनु भयो। अनि मैले डाक्टर साहब के हो, मलाई त साइड लगाउनु भएछ, उहाँहरू एकै ठाउँमा बस्नुभएछ भने चाहिँ मिटिङ गरे हो, लाने हो कि होइन भनेर नलानु आँटे जस्तो छ भन्नुभयो डाक्टर साहबले। अनि कहाँ यसलाई त यहाँ छोड्ने कुरै छैन नि, लिएर जाने हो नि भन्नुभयो क्या भगवान्ले।
पढाइ पुगेको थिएन।
अनि मेरो पढाइ पुगेको थिएन नि त। अनि त्यस पछाडि अनि फेरि त्यस पछाडि पनि फेरि उसमै कुदाउनु भयो, के अरे बुलेटमै हालेर सुई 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 लैजानु भयो। अनि पछि बर्मामा पुगेपछि चाहिँ एकदम लाइटहरू देख्न थालेँ, आनन्द भयो थियो, त्यस्तै भयो मलाई चाहिँ। अनि त्यहाँ पुगेपछि चाहिँ मलाई आउने मन, त्यहाँबाट छुट्नै मन नलागेको जस्तो, अहिलेसम्म पनि म त्यहीँ बसिरहन पाएको भए हुन्थ्यो नि भन्ने फिल भइरहेको छ मलाई। एकदमै राम्रो ठाउँ छ त्यो, वर्णन गरेर साध्य नै छैन।
ल शिवजीलाई धन्यवाद। शिवजीलाई ल वर्णन गर्ने साध्य होइन, अब लेखौँ आफ्नो अनुभवहरू, सकिन्छ भने फेसबुकमा पनि पोस्ट गरौँ अनि हामी युट्युबमा पनि पब्लिस गर्छौँ।
हजुर
ल है त। अब त्यसो भए अन्जना र मनोजले समरी भन्नु पर्यो। ल तपाईँले आजसम्म गरेका कुराहरूको आजको कुराहरू हामीले सर्टकट हाम्रो भिडियोमा सर्टकट इन्डिङमा हाल्छौँ कि जेसुकै कुरा गरेको भए पनि अन्तिममा कस्तो भयो भनेर।
हजुर
तपाईँहरू त्यही भएर तपाईँले ब्रह्मज्ञानमा आएर के कुरा पाउनुभयो त्यो कुरा भनिदिनुहोस् त। ल दुईजना मिलेर अब ट्याक्क मिलाएर थप थाप पारेर उसले बोलेको कुरा नपुगेको उसले चाहिँ कभर गर्ने, उसले बोलेको कुरा नपुगेको उसले कभर गर्ने गरेर भनिदिउँ त। ल
हुन्छ, म पहिले सुरु गर्छु है त। म मनोज कुमार श्रेष्ठ।
तपाईँबाट सुरु गरौँ। ल तपाईँ वकिल हो, तपाईँ वकिल पनि हो, ठ्याक्क अदालतमै वकालत गरे जस्तो गरेर भनिदिनुहोस् त।
हजुर, अहिले वकालत नगरेको त थुप्रो छ र पनि अब म भन्ने कोसिस गर्छु। हामी अहिले बेलायतमा छौँ। पहिले हामीले यो ब्रह्मज्ञान बारेमा मैले आजभन्दा 1-1.5 वर्ष अगाडि जस्तो युट्युबमा सरको कताबाट काहीँ गएको रहेछु क्या। म चाहिँ अलिक यो ध्यान स्यान गर्ने, अलिक आश्रमहरू पनि धाउने गर्दथेँ भनौँ न, ध्यानहरू गर्थेँ, विपसना यो ओसोहरू गर्ने गर्दथेँ। त्यसले गर्दा मलाई चाहिँ एउटा एक किसिमको मलाई चाहिँ भगवानको खोजी कस्तो कहाँ हुन्छ, मृत्यु पछाडि के हो भन्ने खालको अनुभवहरू लिनलाई अथवा मेरो आफ्नै भित्र चाहिँ खोज थियो त्यो बारेमा, काहीँ पनि पाएको थिइनँ। कहाँ जान्छु, ध्यान गर्न जान्छु र अन्तिम पाउँछु भनेको त्यो पनि अनसक्सेस हुन्थ्यो। जहाँ जे गर्दा पनि त्यो अनसक्सेस, त्यो मेन पाउनु पर्ने चाहिँ पाएकै थिइनँ कहिले पनि। अनि अब त्यो हुँदाहुँदै सरको यो के अरे भिडियोहरू एकचोटि मैले एक वर्ष अगाडि याद देखाएको थिएँ, त्यस पछाडि मैले त्यसलाई त्यति ध्यान दिइनँ। अनि अहिले आएर चाहिँ हाम्रो के अरे कान्ता बहिनी र हाम्रो दिपक भाइले चाहिँ ए दाइ यो यस्तो यस्तो पो हुनुहुन्छ त, यस्तो यस्तो छ भनेपछि अनि एक दिन यस्तो कुराहरू गरेँ। त्यस पछाडि उहाँले मलाई भिडियो क्लिप्स पठाइदियो, मलाई त्यो एकदम क्लिक लाग्यो र मैले ओहो यो त मैले साँच्चै खोजेको सब्जेक्टै रहेछ, यसमा त पाउन सकिने रहेछ भन्ने मलाई फिलिङ भयो। अनि मैले त्यो दिन त्यसको भोलिपल्ट 3-4 दिनसम्म सरको कन्टिन्यू त्यो भिडियो क्लिप्सहरू युट्युबमा जति पनि राखेको छु, कुनै छुट्यो होला नि, तर नछुटाइकन मैले हेरेँ त्यसलाई first part, second part, third part गर्दै हेरेँ। हेरिसकेपछि अनि कान्ता बहिनीकोमा अनि सुरु भयो सरको प्रोग्राम सुरु छ भनेपछि म त्यहाँ गएँ। अनि म एक्लै गएको थिएँ। त्यहाँबाट मलाई सरसँग कुराहरू गरिसकेपछि त म आफूमा पनि पो रोगी रहेछु भन्ने मलाई महसुस भयो। नै मैले चाहिँ सोचेको थिएँ मेरो श्रीमती अन्जनालाई रोग छ जस्तो लागेको थियो, उनी चाहिँ निन्द्राको एकदम निन्द्रै नलाग्ने हुन्थ्यो, कति रातहरू रातभरि छ्याङ्गै बनाउँथ्यो। तर उनको भन्दा नि मेरो पनि रोग, म चाहिँ मेरो समस्या चाहिँ के थियो भन्नुहुन्छ भने म चाहिँ कुनै बेलुकातिर कतै कुनै मृत्युलाई म हेर्न सक्दिनँ थिएँ, कसैले मृत्यु भइरहेछ लासहरू हेर्न सक्दिनँ थिएँ भनौँ, र एक्लै सुत्न म कहिले पनि सक्दिनँ थिएँ। एक्लै म धेरै, यो चाहिँ मलाई झन्डै 20-25 वर्ष अगाडि नै देखिको यो समस्या थियो। कुनै मान्छेहरू मेरो आफन्तहरू झुन्डिएर मरेको थियो, त्यो मरेको मलाई पहिले पहिले आइरहन्थ्यो।
झझल्को जस्तो आइरहन्थ्यो। त्यस पछाडि मलाई त्यो निन्द्रा चाहिँ मेरो त्यसरी एक्लै सुत्ने चाहिँ हरायो। तर मैले त्यसलाई चाहिँ ह्याबिटको रूपमा लिएर गएँ। म श्रीमतीसँग अथवा कोही कतै जाँदाखेरि कोही साथीहरूलाई साथमा लिएर मात्रै सुत्नु पर्थ्यो रुममा, नत्र म सुत्नै सक्दिनँ थिएँ। र जहाँ जाँदा नि अब त्यो त सुत्न सक्दैन भन्थ्यो, म साथी मिलाइदिन्थेँ। त्यस्तै त्यस्तै हुँदै गयो। अनि अहिले सरलाई भेटेपछि मलाई रोग रहेछ भन्ने मैले थाहा पाएँ र त्यसबाट म तुरुन्तै जोइन भएँ। तुरुन्तै जोइन भएर सरसँग कन्टिन्यू गरेँ। तर मलाई पनि एक किसिमको अदृश्य सरकोबाट मैले ज्ञान लिएँ, ब्रह्मज्ञान। मैले चाहिँ यो नै मैले मेरो मनैदेखिको यो चाहिँ मेरो भित्रको इच्छा पनि भगवान् भेट्ने पनि यो रहेछ र यसले रोग पनि निको हुँदो रहेछ, दुइटै तर्फबाट अगाडि बढ्न पाइँदो रहेछ भनेर बडो खुसीका साथ त्यहाँ जोइन भएँ सरसँग र कन्टिन्यू गरेँ। र मलाई चाहिँ अस्वस्थ तेस्रो नेत्र खुल्यो तर प्रष्ट भएन। तर तुरुन्तै म सँगसँगै मेरो श्रीमतीलाई पनि अस्वस्थ तेस्रो नेत्र खुल्यो। त्यो हाम्रो अझै हाम्रो चाहिँ नेवारहरूको एक किसिमको ख्याग अथवा हामी थानी अझै भनेर एउटा उ गर्थ्यौँ। उहाँ चाहिँ एकदम पीडामा हुनुहुँदो रहेछ। आजभन्दा झन्डै 200-300 वर्ष अगाडिको अझै अहिलेसम्म पनि पातालमा हुनुहुँदो रहेछ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ, सर मार्फत सरले ज्ञान दिनुभएको ज्ञान हामीले पढेको अध्ययन गरेको ज्ञानबाट हामीले लियौँ। अब त्यो अजीसँग कुरा गरिसकेपछि यति रुन मन लाग्यो मलाई। हामीले एभ्री हाम्रो हरेक हामी दाजुभाइहरू नेवार दाजुभाइहरूमा हामी थुप्रो 400-500 घर छौँ होला, हरेक वर्ष चाहिँ उहाँलाई पूजा गर्थ्यौँ तर उहाँले खान पाएको छुइनँ भन्नुभयो। हामीले हरेक वर्ष पूजा गर्दा चाहिँ वैशाख पुण्याको दिन होला सायद, त्यो गोठ पुणे भन्छौँ हामी, गोठ पुणेको दिन चाहिँ उहाँलाई पूजा गरिन्थ्यो। एउटा कुखुराको पोथी नै चढाइने चलन थियो, सबै घरबाट एक एकवटा पोथीहरू चढाइन्थ्यो।
सबै घरबाट।
तर खान पाइनँ, मैले लाउन पाइनँ भनेपछि केही खानेकुराहरू हामीले सर मार्फत अन्जना थ्रु चाहिँ हामीले उहाँलाई खुवायौँ। उहाँले अनि त्यस पछाडि उहाँले चाहिँ खुसी हुनुभयो यति, अनि उहाँले आवरण पनि चेन्ज गरिदिनु सरले, यति खुसी हुनुभयो, त्यो खुसीको सीमै छैन। मलाई त बोल्नै दिनु भएन, सरसँग मात्रै बोल्छु भन्नुहुन्थ्यो, सरको अनुहार मात्रै हेर्छु भन्नुहुन्थ्यो। मलाई बडो खुसी लागेको छ, बडो खुसी लागेको छ। त्यस पछाडि हामीसँग अब समय पनि लामो समय पनि थिएन, हामी अब काममा पनि जानुपर्ने। अनि हामीले झन्डै एक महिना जस्तो 28 दिन कति, आज चाहिँ 28औँ दिन हो क्या र।
अलिकति कोक ल्याउनु, अलिकति कोक खानु।
अनि हामीले यो प्रोग्राम के अरे सरसँग लिएको। अनि त्यसपछि अन्जनालाई चाहिँ यति चाँडो उनले चाहिँ गरिन् कि मलाई, उनले त पढेकै थिएनन् 14 दिनसम्म, म मेरो ट्रिटमेन्ट भइराखेको थियो। अनि पछाडि अब उनलाई आएपछि उनलाई चाहिँ तेस्रो नेत्र खोलेपछि उनी चाहिँ बोल्न सुरु गरिन्। बोल्न सुरु गरेपछि अनि उनले बोल्न सुरु गरेपछि उनीबाट चाहिँ एकदम चाँडो भयो र उनले पनि फेरि पढ्नु अध्ययन गर्न थाले। मैले जे कुरा बुझेको थिएँ उनलाई पनि दिने, हामी चाहिँ डिस्कस गर्ने सल्लाह गर्ने गरिरह्यौँ। पछाडि उनलाई चाहिँ एकदम क्विक वेमा चाहिँ भगवान् के भन्नु हाम्रो सबै भगवान्हरू ब्रह्मज्ञानी भगवान्हरूले मिलेर उहाँलाई स्वर मार्फत चाहिँ ब्रह्मा पनि पुर्याउनु भयो, के अरे हाम्रो कैवल्य मुक्तिको पनि अनुभव गराइदिनु भयो, सानोतिनो अथवा प्रश्न भए पनि एकदमै हामी खुसी छौँ, यति खुसी छौँ, यति खुसी छौँ। सर फेरि एउटा समस्या कस्तो भन्नुहुन्छ भने अब आजदेखि हामी सर अब टाइम त अब हामीले मेरो पनि हाम्रो पनि उ छ। मेरो छोरी चाहिँ 9 वर्षकी छ सर, 9 वर्षकी छोरीले हिजो बेलुका फेरि बाँदर जस्तोलाई देखेँ घरमा, के भन्नु त?
होइन, बेलुका चाहिँ हिजो बेलुका चाहिँ टाइगर आयो रे, अनि टाइगरको माथि चाहिँ समथिङ वोमन बस्यो रे, अनि वोमन उसको ल्याङ्ग्वेज भनिरहेको छु है मैले, उसले इङ्ग्लिसमा भनेको थिएँ, मैले सतर्फ नेपाली भनिरहेको छु। अनि टाइगर उसले ऊ यहाँ भएको भए उसले एकदम राम्रोसँग भनिदिन्थ्यो इङ्ग्लिसमा, यति मिठो वर्ड। आज म त्यो बिहान 1 घन्टा उसलाई मलाई स्कुल छोड्न नि मन लागेको थिएन कि यस्तो यस्तो भयो मम्मी भन्ने होइन। टाइगर आयो अरे, टाइगरमाथि एउटा लेडी बस्नुभएको थियो अरे, लेडीमा चाहिँ यति धेरै हातहरू थियो अरे, अनि हातमा के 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 बोक्नु भएको थियो अरे, अनि यहाँ माथि चाहिँ यस्तो टल्किने के लाउनु भएको थियो अरे। अनि ऊ सुत्दाखेरि कि हामी चाहिँ सुतिसकेको थियौँ, ऊ सुत्दाखेरि अनि उसलाई पहिला चाहिँ अलिकति स्केर्ड जस्तो फिल भयो अरे, तर स्केर्ड हुनु हुँदैन, मैले उसलाई भनेको छु क्या, त्यस्तो स्केर्ड भयो भने मेडिटेसन गर्ने भनेर उसलाई मैले सिकाएको छु कि त्यो राति एक्लै सुत्न नसकेर उसलाई एक्लै सुत्न बानी बनाउँदा चाहिँ हरेक थोक भनेर अहिले एक्लै सुत्न थाल्यो। किनभने त्यस्तो तिमीलाई डर लाग्यो भने यस्तो गर्ने अनि मेडिटेसन गर्नुपर्छ भनेको थिएँ। अनि उसले चाहिँ त्यसरी मेडिटेसन गरेपछि त्यो अब उसको ल्याङ्ग्वेजमै भनौँ न, त्यो लेडी चाहिँ गायब हुनुभयो अरे कि। अनि म सुतेछु मम्मी भन्यो। अनि आज बिहान पनि मैले उसलाई ब्रेकफास्ट दिएको थिएँ, यहीँ बसेर ब्रेकफास्ट खाइरहेको मङ्की जस्तो आयो अरे कि, अब उसकै ल्याङ्ग्वेज है, अब I don't know to say monkey, Hanuman god हो होइन। अनि मङ्की जस्तो फेस भएको चाहिँ यसरी बसेर अनि दुईटा हातले मङ्की जस्तो फेस देखेपछि उसलाई एकदम डर लाग्यो अरे। अनि तर यस्तो हात यस्तो गरेको देखेपछि चाहिँ त्यस्तो त गडले गर्छ जस्तो फिल भयो अरे क्या उसलाई। अनि ऊ स्केर्ड भएन अरे। अनि गडले चाहिँ के भन्नुभयो अरे भने you will have a very के अरे you will have a कस्तो खोइ के त्यो के सब्जेक्ट भयो, एकदम धेरै फन हुन्छ तिमीलाई आज स्कुलमा भनेर हात यस्तो गर्नुभयो अरे कि।
Good time in school. You enjoy. यो फन हुन्छ स्कुलमा, जे तिमीले भन्नु।
अनि मम्मी के हो आज मलाई मङ्की जस्तोले त्यस्तो भनिरहेको छ, के भनेको थियो भन्ने कि मेरो 9 वर्षको छोरीले आज के होला डाक्टर साहब यो?
जब कि उनी चाहिँ हामीसँग यो ट्रेनिङहरूमा हामीले यो बारेमा डिस्कस पनि गरेका छैनौँ छोराछोरीसँग।
उसलाई केही पनि थाहा छैन कि। अब उसले मङ्की भन्थिन्, अझ त उनले चिनिनन् बिचरा होइन, त्यति सानी थिइन्। र अब म कोन्साको भगवान्हरूको भजन लगाएर भगवान्हरू हेरेर बस्ने म आमा नै थिइनँ नि त, अहिले पो म चेन्ज भएँ होइन। उसलाई केही पनि थाहा छैन, टाइगर जस्तोमा त्यस्तो आएर नि मङ्कीको फेस भएको देखेँ भन्थिन् क्या मेरो छोरीले।
हजुर नि, भनेको उसको पनि तेस्रो नेत्र खुलेको रहेछ।
खुल्यो है, त्यही त नि।
खुल्यो सर। अनि अर्को कुरा सर, म अघि भन्दै थिएँ, मेरो त्यो अघि मेरो जुन रोग छ भनेर अब सबैलाई सुनाउनु पर्ने त रोग छ भनेको थियो नि, म सुत्न नसक्ने भन्ने, मेरो घटेर अब 5% चाहिँ 2 बजे चाहिन्छ सरले भनिरहनु भएको छ। त्यो 5%मा झऱ्यो, यति तल झऱ्यो कि, यति तल झऱ्यो कि अहिले चाहिँ म घरै भगवान्मय देख्छु। त्यो कारणले गर्दाखेरि मलाई डर सबै हराउन लाग्यो कि।
अब एक्लै सुत्न सकिन्छ
सक्छु होला, सक्छु होला,
होला नभन्नु नि, हे भगवान्, मान्छेले के भन्लान्
सक्छु सर, सक्छु।
त्यहाँ के अरे सुजाया मुल्मी सिडनीबाट हेरिरहनु भएको छ, यत्रो ढड्डुले एक्लै सुत्न सक्दिनँ भन्दाखेरि के भन्ला उसले?
होइन, त्यही त म सक्छु। अब के गर्नु, रोग रहेछ नि त सर, मैले रोग थियो भन्ने मैले स्वीकार गरेँ नि त।
त्यही त।
म तपाईँले त्यो मात्रै होइन सर, मैले बेलुकातिर त्यो कुनै चियानको एरियातिर त म जानै सक्दिनँ, त्यो सिमेट्री एरियातिर त म जानै सक्दिनँ कि। साथी हुँदा नि मलाई त्यो बाटो छलेर ल्याउन मन लाग्छ कि गाडीमा।
भनेपछि अब सकिन्छ।
अब सक्छु, म एक्लै नै जान सक्छु अब।
हो।
अनि जब हामीले यो सुरु गऱ्यौँ नि सर, हाम्रो यो ब्रह्मज्ञानको बारेमा पढ्न थाल्यौँ नि, त्यतिखेर त म त डराएर पहिला चाहिँ हाम्रो अलिक ठुलो गाडी किनेको थियौँ क्या अहिले हामीले, मलाई हत्तपत्त चाबी दिनुहुन्न क्या, तैँले ठोकाइस् भने भने जस्तो गर्नुहुन्छ क्या, विश्वास नगरे होला सायद होइन।
होइन,
अहिले मै कुदाउँछु त एकछिन मै हो त्यस्तो गर्नुहुन्थ्यो होइन। जब यो हाम्रो ब्रह्मज्ञानको किताबहरू पढ्न थालेपछि त थपक्क मलाई चाबी दिएर सेकेन्ड सिटमा बस्ने के डरले, अनि के हो अब त विश्वास लाग्न थाल्यो कि क्या हो भनेर भन्थ्यो कि, चल न चल भन्नुहुन्थ्यो होइन। अनि त्यस पछाडि अहिले त अब डराउन छोड्नु भयो।
डराउन
म त्योबाट पनि देख्न सक्छु कि अहिले मलाई चाबी दिनुहुन्न क्या, आफै हतार हतार छिरिहाल्नुहुन्छ भनेपछि त्यो पनि एउटा प्रुफ भयो नि त, त्यो भयो। अनि प्लस मलाई अब कहिलेकाहीँ म राति छर्लङ्गै हुन्थ्यो होइन, उज्यालै हुन्थ्यो कहिलेकाहीँ, तर अहिले म बेलुका हामी 7 बजे 10 बजे सुत्यो भने बिहान 7 बजे मेरो आँखा खुल्छ। म चाहिँ बेलुका सुत्न नसक्ने भएर बिहान चाहिँ मैले त्यो काममा जाने दिन चाहिँ म 8 बजे घन्टी नै बजाउँथेँ। अनि कहिलेकाहीँ त काम नभएको दिन 9-10 बजीसम्म सुत्थेँ, किनभने राति सुत्न नसकेर। अहिले त बेलुका ट्याक्क 10 बजे सुत्ने, बिहान 7 बजे आफै आँखा खुल्छ क्या,
उनको पनि त्यो निद्रा पहिले नहुन्थ्यो, हुँदैन थियो, अहिले निद्रा यस्तो राम्रो आउँछ, यति राम्रो आइरहेछ है।
ल
फ्रेस के एकदमै।
हामी एकदम खुसी छौँ त्यसमा।
हाम्रो
हामीले जुन चाहेको थियौँ, सुनेको भर्खरै सुनेको, तर त्यो सुन्दा सुन्दै यति चाँडो हामीलाई यो परिवर्तन भयो नि, we can't believe.
मैले एकहोरो घरि बोलिरहेको छु अहिले। मलाई चाहिँ कस्तो भने अब यस्तो भगवान्हरू देख्न पाइन्छ अनि ब्रह्माको ज्ञान लिन पाइन्छ यस्तो भन्ने कुरो पनि थाहा थिएन। यस्तै पितृहरूको देख्न पाइन्छ भन्दा म चाहिँ एकदम सानै हुँदाखेरि मेरो बुवा खस्नु भएको थियो, अनि मलाई मेरो बुवाको मेमोरीको बारेमा मलाई केही पनि थाहा थिएन कि। मेरो एम भनेकै म चाहिँ पितृ देख्न पाइन्छ भन्दा ए बुवालाई देख्न पाउँछु कि के हो त म भनेर लागेको हो कि म भन्न मतलब उहाँको छेउमा बसेको हो कि मेरो, मैले आफूले उहाँले गर्नु सुरु गर्नुभएको गर्न चाहिँ, तर
हजुर, ल
सँगै बसे
सँगै बसेर कतै बा मेरो मैले नदेखि नै हस्बेन्डले देख्नुहुन्छ कि भन्ने एउटा सानो आशा लिएर बसेको थिएँ। अब थाहा छैन भगवान्ले के गर्नु खोज्नु भएको। मलाई बुवासँग पनि कुरा गराइदिनु भयो, म 1 घन्टै जस्तो बुवासँग कुरा गरेँ, उहाँसँग त्यो पल बिताउन पाएँ। अब हुँदा हुँदा ब्रह्माको ज्ञान लिन पाएँ, परमा पुगेको अनुभव गर्न पाएँ, अब हिजो कोही बेला मुक्तिको पनि अनुभव गर्न पाएँ। मसँग त वर्डै छैन त्यो बोल्नलाई। एकदमै यो लकडाउन त मेरो लागि त, यो लन्डनमा लकडाउन भएको त मेरै लागि हो कि भन्ने जस्तो फिल भइरहेछ कि मेरो लाइफ चेन्ज गर्नको लागि नै भएको रहेछ कि जस्तो लागिरहेछ मलाई
कोरोनाको लकडाउन,
ल, ठिकै छ। ल
एकदम। I feel that कि अब I don't know.
अनि यति खुसी छु। अब मेरो 200 वर्ष अगाडिको अजीलाई खाना खुवाएर स्वर्ग पठाएँ।
यति धेरै आशीर्वाद दिएर जानुभएको छ हजुरले, त्यो त अब
यति आशीर्वाद दिनुभएको छ कि तपाईँहरूले अब सरले भिडियो बनाउनु भयो भने हजुरहरू सबैले देख्न सक्नुहुन्छ, हेरिदिनु होला।
सबैजनाले हेर्नु होला। हामीले युट्युबमा राख्नलाई अनुमति दिइसकेको छौँ, हजुरहरू सबैजनाले हेर्ने र
यति खुसी छ मेरो अजीलाई त्योबाट 200 वर्ष अगाडिको अजीलाई चाहिँ पठाइदिनु।
त्यो अनबिलिभेबल क्या, त्यो बिलिभै गर्न नसक्ने जस्तो।
सदाशिवजी की जय, सदाशिव
म एकदमै त्यस्तो कुराहरूलाई विश्वास गर्दिनँ थिएँ, तर म अहिले 100% विश्वास गर्ने भएको छु।
100% ऊ विश्वासै नगर्ने मान्छे अहिले 100%
म विश्वासै गर्दिनँ थिएँ कि इभन सुरुमा होइन डाक्टर साहब, मैले भगवान् देख्दाखेरि पनि हो र होइन होला, पोस्टकार्ड होला भन्थेँ, होइन भन्थ्यो डाक्टर साहबहरूले।
ल
म अहिले अब जताततै भगवानै भगवान् देख्छु क्या। म त्यस्तो चेन्ज भएँ, म नास्तिक थिएँ, अहिले चाहिँ के भन्ने आस्तिक भएको छु अहिले।
ल ठिकै छ। ल जे होस्, यो कुरो यसै भएको छैन। मेरो किताबको नाम पनि भय र मृत्युसँगको सम्पर्क र सङ्घर्षको रहस्य, र त्यही भय र मृत्युकै बारेमा भन्न खोजेको थिएँ। ठिकै छ। अन्जनाबाट आँखा खुल्यो, होइन, मनोजबाट सुरु गरेको अन्जनाबाट आँखा खुल्यो, यो पारिवारिक रोग हो, उता छोरीको पनि आँखा खुलेको छ अरे, होइन भने अब थुप्रै अनुभवहरू गरियो, धेरै उपलब्धिहरू पनि गरियो। तर पनि शिवजीलाई पटक पटक देखेको भएर शिवजीलाई देखेर आज धन्यवाद दिनु पर्छ। धन्यवाद दिएर अब बिदा हौँ भन्नुपर्छ। शिवजी आज मेरो लास्ट क्लास हो, अब मैले के गर्नुपर्छ भनेर सोध्नु ल। अन्जना हात जोड।
कस्तो त्यस्तो त भन्नै मन नलागे जस्तै भयो त मलाई।
छोड्न मनै लागेको छैन उसलाई, जाओ
होइन, लास्ट क्लास भन्नु मन नलाग्यो, के भन्नु मन नलाग्यो?
के भन्यो अरे डाक्टर साहब मैले?
होइन मतलब जानु
होइन, लास्ट क्लास हो भन्न मन नलागेको क्या। अब यो टाइममा कति मिस गर्छु होला क्या, my God.
हाम्रो किताबमा लेखेको छ, काल सिर्जति भूतानि काल समरति प्रजा सर्वे कालस्य वशगा न काल कस्यचित् वशे। यो संसारको सृष्टि नै चञ्चलताबाट सुरु भएछ। तर त्यो चञ्चलता भनेको अन्त्य हुन भनेर बनेकोलाई चञ्चलता भन्छ। तर हरेक खुसियालीको पनि अन्त्य हुन्छ। त्यो भएर हाम्रो क्लास सुरु भयो, यत्रो कुरो महत्त्वपूर्ण कुरो बुझ्न पाइयो, तर यो चाहिँ अन्त्य हुन्छ। त्यो भएर अन्त्य आएको 2 महिनापछि 1 महिनापछि अन्त्य भयो हाम्रो, तर हुँदै नभएको भन्दा चाहिँ 1 महिनापछि भएर अन्त्य भएको राम्रो हो। त्यो भएर त्यो चाहिँ
हो, धेरै राम्रो धेरै राम्रो।
फेरि सर फेरि चाँडै सुरु होस् भनेर पनि उ गर्नुपर्ने
रियालिटी हो। ठिकै छ।
यता पनि जाने होस् भनेर।
ल ल त्यसो भएर चाहिँ ल शिवजी, तपाईँलाई पाएकोमा एकदम खुसी छु।
चाँडै सुरु।
अरू केही शिक्षा दिनुहोस्, मैले अब कसो गर्नु पऱ्यो त नि? आज क्लास सरसँग चाहिँ बिदा हुने बेला भयो।
ब्रह्मज्ञान पढ्दै गर भन्नुहुन्छ।
ब्रह्मज्ञान पढ्दै गर एउटा। ल के के गरौँ त नि भन्दाखेरि एउटा कुरा ब्रह्मज्ञान पढ्दै गर भन्नुभयो।
भजन गर भन्नुहुन्छ डाक्टर।
हो नि, अब भजन गर भन्नुभएको छ। ल अरू
सत्यको बाटोमा हिँड भन्नुहुन्छ। त्यो त म अवश्य हिँड्छु। सत्यको बाटोमा हिँड भन्नुहुन्छ।
कसले भन्नुभएको छ?
शिवजी
शिवजी देखेकै छौ?
यहीँ हुनुहुन्छ।
शिवजीको वर्णन गरिदेऊ नि त। ल रश्मि नपत्याएको भए है, नपत्याएको भए राम्रोसँग हेर, नजानेको कुराहरू यस्तो पनि हुन्छ र दिदी त्यस्तै नै फटाइ कुरा गर्ने हो भन्ने भए अहिले सोध। कहाँ हात जोडेर जे जे पाए त्यति बोल्ने पाइन्छ?
मैले शिवजीको वर्णन
आजकलको जमाना बस्ने बेला लन्डनमा बसेको मन नै अहिले जे जे पाए त्यति भन्ने भन्ने भए अहिले सोधिहाल। शिवजीसँग बोलेको भनिछिन् होइन दिदीले, र वर्णन गरिदिन्छ। ल भन्दै त कस्तो हुनुहुन्छ शिवजी?
शिवजी चाहिँ एकदम हेर्दा पनि च्याङ्गो ह्यान्डसम म्यान हुनुहुन्छ। म अहिले सबैजनाको अगाडि अब सायद आज अन्तिमचोटि होला वर्णन गर्न पाउने, मजाले गर्छु है म। तर मलाई जब म वर्णन गर्छु भन्छ मलाई वर्णन गर्ने बोली नै फुट्दैन।
कहाँनिर आएर उभिनु भएछ? उभिनु भएको साँच्चै हो कि होइन? फोटो पो याद गरिरहेछौ कि?
एकदम छिन्नै मेरै छेउमा हुनुहुन्छ, यहाँ अगाडि यहाँ उभिरहनु भएको छ।
फोटो हो कि अथवा लाइभ
नो वे, नो वे, लाइट चल्दा त्यो फोटो हो कि भने त सर्प पो यस्तो यस्तो बन्न थाल्यो।
चलेको
हो, फोटो हो कि भनेको सर्व हल्लिरहेछ अरे।
त्यो
अरू
अर्को त्यो ल डमरू पनि बजाइदिनु भयो, डमरू बजाइदिनु,
डमरू पनि अझ फोटो हो कि भन्दा डमरू पनि बजाइदिनु भयो। ल
डमरू पुरै देब्रे हातमा बोक्नु भएको छ। ए एकछिन, देब्रे होइन दाहिने, यता भएको दाहिने हो नि त होइन, दाहिने हात मजाले डमरू बजाइदिइरहनु भएको
ल अरू सब वर्णन गरिदिउ त। ल कपाल कस्तो छ, जटा कस्तो छ?
छ। माथि कपाल त जटा सबै माथि लगेर बेर्नु भएको छ, अनि त्यहाँ चाहिँ त्यो रुद्राक्षले बेर्नु भएको छ। अनि चन्द्रमा जस्तो पनि देख्छु, तर पछाडिको लाइट एकदम धेरै आएको भएर I'm confuse. अनि
पछाडिबाट लाइट आएछ भन नि त, पछाडिबाट लाइट आएछ होइन?
पछाडिबाट लाइट आएको छ, तर त्यो यस्तो त्यो माथि त्यो जटामाथि चाहिँ त्यो ऊ जस्तो देख्छु कि मलाई भगवान् देखेपछि हात छुटाउनै मन पर्दैन कि किन हो,
र ठिकै छ, हात नछुटाउ, हात नछुटाउ, तर वर्णन त राम्रोसँग गरिदिनु त, वर्णन त राम्रोसँग गरिदिनु त।
मलाई कस्तो छुटाउनै मन पर्दैन।
ल
अनि चन्द्रमा त्यो लाइट धेरै भएको भएर चन्द्रमा जस्तो देखेको छु, तर I'm not sure, त्यो म 100% छुइनँ। अनि कानमा कुण्डल लाउनु भएको छ।
ल हात फुकाउनु, ए हात फुकाउनु पनि मिल्छ है।
अनि
ल तिमीलाई अनुमति दिएँ। ल त्यही चाहिँ अब त्यो भगवान्को एक्सप्लेन गर्नको लागि चाहिँ हात फुकाउनु नि मिल्छ। ल
कस्तो मलाई छोड्नै मन लाग्दैन, तर म छोडेँ ल, हजुरको अनुमति पाएँ होइन। अनि कानमा यस्तो कुण्डल लगाउनु भएको छ। अनि यहाँ चाहिँ अनुहार चाहिँ
कुण्डल कस्तो छ? कुण्डल भनेको के हो? त्यो ताउलोको बिँड बाँध्नु भएको हो कि साँच्चै कानमा लाउने खालको छ कि
कुण्डल यस्तो यो होइन नि, यस्तो राउन्ड राउन्ड पारेको छ, यत्रो ठुलो छ।
के को हो? फलामको हो कि सुनको हो कि
सुनको हो कि फलामको हो कि काठको हो कि?
त्यो चाहिँ मैले छुटाउन सकिनँ किनभने पछाडि एकदम धेरै लाइट आएको छ, अनि त्यो अलिक कन्फ्युज छु म डाक्टर साहब। तर कुण्डल चाहिँ कुण्डल नै हो त्यो। अनि एकदम ह्यान्डसम, यस्तो राम्रो अनुहार मिलेको छ, घाँटीमा सर्प छ। त्यो सर्पले चाहिँ अघि होइन कि पोस्टर हो भनेपछि यस्तो यस्तो गरिरहेको थियो क्या, सर्पले यस्तो यस्तो गरिरहेको थियो। अनि त्रिशुल लिएर यसरी उभिनु भएको छ। त्रिशुल र त्यो उता एकै ठाउँमा छ, के अरे डमरू एकै ठाउँ।
डमरू।
अहिले चाहिँ एउटै हातमा छ। अहिले मैले डमरू मात्रै यस्तो बजाएको देखेको थिएँ, तर एउटै हातमा छ, लेफ्ट ह्यान्डमा छ। अनि राइट ह्यान्ड चाहिँ डाउन यसरी तल छ। यस्तो कछाड लाउनु भएको छ, बाघकै छाला लाउनु भएको छ होइन, बाघको छालाको कछाड लाउनु भएको छ। अनि एकदम मोटो खालको हुनुहुन्छ। अनि कल्ली लाउनु भएको छ, यत्रो ठुल्ठुलो कल्ली लाउनु भएको छ नि, खराउ लाएर पुरा मलाई हेरेर बसिरहनु भएको छ।
कल्ली कस्तो चाहिँ साइजको छ, कस्तो रङको छ?
ठुलो छ, यत्रो ठुलो छ कल्ली त, ठुलो छ।
के हो? फलाम हो कि सुन हो कि
फलामको त के लाउनुहुन्थ्यो होला हनुमान? किन मलाई खालि हनुमान भन्दा आउँछ, शिवजी कुरा गर्दा हनुमान, हनुमानको कुरा गर्दा शिवजी भन्दा आउँछ कि सायद हामी एउटै हो भन्दा भए हो कि थाहा छैन।
धेरै अब त्यसै भएर हो, अनपढ भएर
त्यही भएर मलाई सुरुमै ब्रह्मज्ञान पढ भन्नुभएको छ है।
हो। सुरुमा भ्रमण गरेर पढ्नुभयो।
कस्तो मिठो लाइट आएको छ, ओ my God, भगवान्को चाहिँ सानो
त्यो लाइटको वर्णन गरिदिनु त, लाइटको वर्णन गरिदियो। ल
लाइटको वर्णन चाहिँ त्यही हो। त्यो म बर्मा पुगेको बेला कस्तो लाइट थियो त्यस्तै छ। यो लाइट चाहिँ जति हेरे पनि कहिले पनि यो आँखा थाक्दैन, आनन्दै आनन्द, केही पनि छैन कि यो लाइटमा, केही टेन्सन छैन, केही छैन। आँखा खाला भन्नु नि परेन, नदेखौँला भन्नु नि परेन, खाउँ खाउँ लाग्ने खालको लाइट के यो। यो लाइट त जिन्दगीमा कहिले पनि बिर्सिन सकिँदैन र बिर्सिनु नपर्छ।
ल ल ल ल ल रश्मि र अब सुजाया नयाँ आउनुभएको भएर उहाँलाई यसो दिदी तपाईँ निदाउनु भएर बोल्नु बरबराउनु भएको त होइन भनेर सोध न, सोध
कहाँ निदाउने, म तपाईँहरू सबैजनाको कुरा सुनिरहेको छु,
ल। रश्मि सोध्ने सोध है, पछि पछि ए कहाँ लानुभयो मम्मीले भन, दिदी रिसा निदाएर बरबराउनु भएको त उठी उठी निदाउने बानी त छैन तपाईँको भनेर सोध, सोध्ने भए सोध।
कि बिउजिरहेको छु क्या यत्तिकै चाहिँ।
हो बुझिरहेछ। ल
यति यति खुसी हुन्छ भगवान्हरू अगाडि देख्दाखेरि। मलाई अहिले लागिरहेछ मलाई केही पनि टेन्सन छैन कि म एकदम स्वर्गमै छु र उहाँसँगै बसिरहेको छु जस्तो फिल भइरहेको छ कि मलाई।
ल ठिकै छ। ल त्यसो भए अनि अब शिवजी आउनुभयो, शिवजीले अब प्रकाश पनि देखाउनु भयो, वर्णन पनि गरिदियो, तर पनि उहाँ आज
स्टिल डाक्टर साहब, त्यो लाइट स्टिल छ क्या यहाँ, स्टिल छ यहाँ, त्यो लाइट अझै छ क्या ममा।
ल, यसलाई नबिर्स। ल अब के गरौँ त नि शिवजी भनेर सोध।
अब म के गरौँ त नि शिवजी, हजुरलाई छोड्न त मन छैन, यस्तो साथ दिइरहनु भएको छ मलाई हर पल, मलाई यति छोटो समयमा यति धेरै अनुभव गराइदिनु भयो, के गर्ने होला, मलाई छोड्न त मन छैन, के गर्ने होला कुनै। म तिमीसँगै हुन्छु नि सधैँ भन्नुहुन्छ।
ल एउटा कुरा त म तिमीसँग हुन्छु है, त्यो भएर छोड्छु भनेर नडराउ भन्नुभयो होइन, छोड्छु भने
अनि अरू नयाँलाई चाहिँ यसो भनिदेऊ न कहाँबाट आउँछ।
म सधैँ तिमीसँगै हुन्छु भन्नुभएको छ।
क्लास मात्रै छोडेको हो कि यही हो, यो क्लास मात्रै छोडेको।
म नयाँ भाइ बहिनीहरूलाई भनिदिन्छु है, मैले कतैबाट पनि आवाज सुन्दिनँ, मलाई यहाँबाट आवाज आउँछ, तर म त्यो भन्न खोजेको के हो मेरो म बुझ्छु कि त्यस्तो हुन्छ।
बुझेको भएर म तिमीसँगै छु नि भनेर भनिदिनु भयो भनेर चाहिँ आयो।
तिमीसँगै छु म सधैँ भन्नुभएको छ, हुन्छु भन्नुभएको छ।
अनि मैले बोलाएको बेलामा आइदिनुहुन्छ भनेर सोध।
शिवजी मैले हजुरलाई, म त हजुरलाई त दिनमा 10 चोटि बोलाउँछु, झर्को त मान्नु भएको छैन नि, कहाँ मान्ने हो भन्नुहुन्छ।
कहाँबाट आयो अब आवाज, कहाँबाट आयो, कहाँ मान्ने आवाज कहाँबाट?
अब यहीँबाट आउँछ। म उहाँको आवाज ममा उहाँले भन्न खोज्नु भएको कुरो म यसरी बोल्न सक्छु, तर के भन्ने त
हो त नि, हो त नि। मेरो आफ्नो सोचाइ र शिवजीको सोचाइ भिन्न हो भनेर मलाई थाहा छ, शिवजीले भन्नुभएको भनेर चाहिँ थाहा छ होइन।
थाहा छ, किनभने म त त्यो म एउटा कुरा अहिले नै सेयर गरिहाल्छु शिवजी यहाँ हुँदाखेरि नै। मैले एउटा कुरा के बिहान त्यो प्राइभेट कुरा जस्तो हो, अनि त्यो कुरा मैले सोधेको थिएँ, शिवजीले नगर भन्नुभयो मलाई, तर मलाई त्यो कुरा गर्न मन लागेको थियो, अनि गर भन्नुभएको हो शिवजी भनेको थिएँ। मेरो टाउको त कक्रा कुक्रुक बनाइदिनु भयो कि, मैले बुझिरहेको थिएँ उहाँ बोल्नुभएको, नगर भन्नु भइरहेको थियो, तर मलाई त्यो चाहिँ अलिकति मेरो मनले गरौँ जस्तो लागेको थियो, अनि मैले चाहिँ यत्तिकै गर भन्नुभएको हो भनेको थिएँ, मेरो टाउको त कराक्कै बनाइदिनु भयो क्या, अनि सरी माग्छौँ नगर नै भन्नुभएको हुन्छ, म गर्दिनँ भनेको नि।
ठिकै छ, हो त्यसरी हुन्छ होइन।
त्यस्तो हुन्छ मलाई।
त्यही हो। तर पनि अहिले केही अनुभवहरू अब सुनेको, शिवजीको बोलेको सुनेको पनि विश्वास भयो, शिवजी देखेको पनि विश्वास भयो होइन। भने अब अरू के सोध्नु छ शिवजीसँग?
के सोध्नुपर्छ होला डाक्टर साहब, म त अलिक नादान छु कि।
हो ठिक भन्यो, एकदम ठिक भन्यो। के डाक्टर साहब के सोध्नुपर्छ होला, म अलिक बुझेको छैन भनेको भएर आज लास्टचोटि है सर भएको बेलामा एकचोटि फेरि बर्मा लैदिनुहोस् है, बर्मा पुऱ्याइदिनुहोस् र बर्मा पुऱ्याउँदाखेरि अरूको पनि कोही बर्मा जाने छन् भने सँगै बर्मा लैदिनुहोस् भन। जसरी अरूले बर्मा पठाउँछन् नि, जसरी अरूले बर्मा पठाउँछन् नि, आफूले पहिला बर्माको अनुभव गरेर आउँछन्, अनि पटक पटक बर्माको अनुभव गरिरहेकाहरूले आफ्नो सम्पर्कमा भएका, नजिकमा भएका इच्छुक पितृ भूत प्रेतहरूलाई पनि ब्रह्मको अनुभव सिकाउने, अनुभव गराउन सक्दछन् भन्ने लेखेको छ नि त्यहाँ त।
मेरो त
त्यसो गर्न मिल्छ शिवजी भनेर सोध।
शिवजी म फेरि मैले त जस्तो आज बिहान पनि म बर्मा पुगेको अनुभव भएको थियो, अनि मलाई त शिवजी त्यही छेउमै हुनुहुन्थ्यो, अनि अस्तिको त्यो फुलहरू भनेको थिएँ नि म, त्यो फुलहरू मलाई चाहिँ यसरी हेर त भन्दै हातमा दिइरहनु भएको थियो कि शिवजीले। मैले फुल भनेको थिएँ नि यस्तो लरर परेको, यो महामृत्युञ्जय चाहिँ मन्त्र चाहिँ एकदमै पावरफुल लागेको छ मलाई।
मन्त्र
जब म त्यो लाउँछु, त्यो आउने त्यो मन्त्र लाउने बित्तिकै महादेव चाहिँ अगाडि आउनुहुन्छ, अनि जहिले पनि एक एकवटा कस्तो रोमान्टिक पलहरू दिनुहुन्छ क्या मलाई।
ल ल ल ल ल सोध सोध ल शिव सोध ल भयो भयो ल सोध ल सोध शिवजी फेरि गर्न मिल्छ भनेर सोध।
अनि आज बिहान पनि त्यस्तै भयो मलाई। आज म फेरि यहाँ डाक्टर साहब अनि म्याडम अनि मेरो सबै बर्माज्ञानी साथीहरूको अगाडि फेरि एकचोटि बर्मा पुगेको अनुभव गर्न चाहन्छु, गर्न मिल्छ? मिल्छ भन्नुभयो, मलाई पुर्याइदिनुहोस् न त फेरि म एकचोटि अनुभव गर्न
ल ल त ल ल के छ विधि त्यस्तो होइन? यहाँ चाहिँ त सबैले सरले त 1 2 3 गर्नुहुन्छ अनि स्वाट्ट जान्छन्, त्यस्तो गर्न मिल्छ र? यहाँ सबैको बर्मा जान्छु भनेर लाइन लाएर बस्छन् होइन, त्यसपछि अनि हनुमानजी आउनुहुन्छ, त्यसो गर्न मिल्छ र भनेर सोध।
चाहन्छु।
डाक्टर साहबले त 1 2 3 भनेर अनि सबै रेडी भएर बसेकाहरूलाई हनुमानजी आएर मार्फत पठाउनुहुन्छ, त्यस्तो गर्न मिल्छ शिवजी?
मार्फत
मिल्छ भन्नुभयो।
ल गरौँ त त्यसो भए, त्यस्तै अनुभव गर्न मन लाग्छ शिवजी। त्यसो भए ल मैले पनि अरूको पनि बारेमा भन्न सक्ने बनाइदिनुहोस् भनेर भन्नु, अरूको को को आउँदो रहेछन् आउन् भनेर भन्नु।
शिवजी मलाई
अनि अरूको बारेमा भन्नु
पनि अरूको बारेमा अघि बहिनीले भने जस्तै मलाई पनि म नि यस्तो गर्न पाए नि हुन्थ्यो जस्तो मलाई एकदम फिल भएको थियो, त्यस्तो गर्न सक्छु शिवजी म?
सक्छौ भन्नुभयो अरे
लौ त नि, लौ त्यसो भए देखाइदिनु नि त ल, कसको बारेमा को को आछन् भनिदिनु।
को को आएको छन् देखाइदिनु न त ल। कस्तो धेरै मान्छेहरू जस्तो आएको छ, म चिन्दिनँ।
भन नि त, कसको हो भनेर सोध नि त।
कस्तो हो यो? कस्तो अनुहारमा त्यो मान्छेको अनुहार झलक झलक हुन्छ हौ डाक्टर। त्यो दिदी एकजना हुनुहुन्छ नि, के दिदी नामै आउँदैन मलाई फेरि। त्यो अस्ति नै हजुर त्यहाँ चितवन जाँदाखेरि दिदीकोमा जानुभएको थियो नि, के अरे
कृष्ण
सरस्वती दिदी,
कृष्ण दिदी होइन, सरस्वती दिदी आएछ।
सरस्वती दिदी आउनुभएछ। सरस्वती दिदीले के भन्नुभएछ?
कस्तो मिठो मुस्कान दिएर बसिरहनु भएको छ,
हो मुस्कान त उहाँको भयङ्करै छ। ल अरू के भन्नुभएछ?
साह्रै खुसी छिन् भन्दै हुनुहुन्छ।
ल शिवजीले साह्रै खुसी छन् यिनी भन्यो, खुसी छौ सरस्वती?
एकदम एकदम हृदय शिवजीको महिमा सुन्नलाई मेरो छोरा बुहारीले आज यस्तो सिचुएसन मिलाइदिनु भयो। उनीहरू दुईजनाको कहिले छुट्टी हुन्थेन यसरी पाउँदै पाउँदैन। आज एकदम सुवर्ण अवसर।
दिदीको छोरा बुहारी पनि बसिरहनु भएको देखेको छु यहाँ मेरो आँखा अगाडि।
हो यसरी आउँछ है, तिमीले त्यही सिकाउनु खोजेको के ठ्याक्कै चाहिँ। तिमीले रोजेर ल्याएको त होइन नि, त्यो सरस्वती दिदीको पनि चित्र तिमीले ल्याएको होइन, दिदीको के अरे छोरा बुहारी पनि आएको होइन, अनि भाव पनि यी खुसी छन्, यी एकदम खुसी छन् भन्ने भाव आयो, यसरी पक्राउने हो के। छोरा बुहारीले के भन्न आएर चाहिँ नि सोध नि त ल।
दिदीको छोरा बुहारीको कस्तो उज्यालो टाउको झलल्ल बले जस्तै देखेको छ दुईजनै छोरा बुहारीको।
होइन टाउको त बलेकै होला, अब त्यहाँ लोड सेडिङ हुँदैन के अरे, के सोचिरहेको रहेछ नि यिनलाई?
बर्माकै जस्तो उज्यालो देखाइदिनु भयो त डाक्टर साहब छोरा बुहारीलाई त।
बरु त उज्यालै होला त नि ल, खुसी खुसी होला नि, तर के सोचेछन् मनमा के सोचेछन्?
मनमा के सोध्दैछन्
के होला यस्तो भनिरहेछन् दुईजना नि।
कति हो भन्नु पऱ्यो,
पत्या जस्तो गरेछ। ऊ रश्मि चाहिँ बुर्सा भएर हाँस्यो। कुरो मिल्यो,
अनम्युट गरेर।
कुरो मिल्यो, के होला यस्तो जस्तो भएको थियो
के अरे बुहारी के नानी के अरे नाम छ बुहारीको, त्यो नानीले चाहिँ के होला यस्तो भने जस्तो देखिरहेछ।
रश्मि। ल रश्मि त्यसै भनेको थियौ,
हजुर।
त्यही प्रमाण गर्न खोजेको के के होला यो भनेको त ठ्याक्कै त्यही आयो के। ल ठिकै छ।
म त मेरै बुढाको अनुहार
के भन्दैछ ल मलाई।
बुढाको के आयो त नि भन, बुढाको के आयो?
म पनि कहिले यस्तो हुने होला,
ए हो, त्यो त हो, त्यो त
म पनि कहिले यस्तो हुने होला भन्दै हुनुहुन्छ।
कुरो मिल्यो नि होइन?
मिल्यो सर, देख्नै पाएको थिइनँ कुरो त हिजो।
हो त ल। ल भनेपछि बुढाको यसरी अब मैले अन्जनालाई सिकाउनु खोजेको होइन, यस्तो क्षमता आउँछ के अब। ल भनेपछि बुढाको पनि मिल्यो। ल अरू
खै देखाउँदैन। उयो कृष्ण दिदी हो कि क्या हो? ए कृष्ण दिदी अस्ति नै हाम्रो अजीको बारेमा बोल्नु भएको थियो।
भन त ल।
कृष्ण दिदी आउनुभएको छ। कस्तो गमक्कबाट बसे जस्तै देखियो अहिले त। अघि त अनुहार यस्तो झलक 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 भइरहेको थियो।
हो त नि, के कुरोमा गमाएको परेको हुन्छ?
के कुरामा गमक्क के शिवजीलाई सोध्ने डाक्टर?
सोध, शिवजीले सोध्ने क्या।
के कुरामा गमक्क पर्नुभएको र कृष्ण दिदी, अघि कृष्ण दिदीको अनुहार आइरहेको थियो। मक्ख परेर गमक्क हुनुभएको अरे, मक्ख परेको थिइन्।
हो त नि, के कुरामा मक्ख परिरहेछ त नि?
के कुरामा मक्ख परेको शिवजी, कृष्ण दिदी? खोइ खुसी छिन् भन्नुहुन्छ।
ल, खुसी छौ?
खुसी छु मामा, बहिनीलाई धन्यवाद, शिवजीलाई धन्यवाद, मामा माइजू सबैलाई धन्यवाद।
खुसी। त्यो पनि मिल्यो। ल।
सिर्जना दिदी हो होइन? सिर्जना दिदी आउनुभयो।
ल मनोज, अब लन्डनमा हेराएर खाने अब।
सिर्जना दिदी, हजुरको त त्यो ब्रह्माको जस्तै उज्यालो छ टाउकोमा।
ल होइन, सिर्जनालाई पनि
हस्, धन्यवाद।
त्यो ब्रह्माको उज्यालो जस्तो थियो नि, हजुरको टाउको पछाडि त्यस्तै देखाइदिनु भएछ।
एकदम ल, सिर्जनाकोमा चाहिँ शिवजीले भन्नुभयो तिम्रो पछाडि नै तिमी सधैँ बर्मामा छौ भन्नुभयो, एकदम मिल्यो। ल।
एकदम सिर्जना दिदी त्यो यस्तो प्रश्न आएको छ कि त्यो हुन्छ नि टाउको छ यहाँनिर होइन, अनि यता चाहिँ बर्माको उज्यालो आइरहेको छ कि जिउहरू चाहिँ देखाइदिनु भएको छैन, यति छ।
हजुर। हजुर। हजुर।
अनि उज्यालो चाहिँ यस्तो के बर्माकै उज्यालो छ दिदी हजुरको।
शिवजी भाउलाई धन्यवाद, मामा माइजूलाई धन्यवाद, ल के अरे अन्जना बहिनीलाई पनि धन्यवाद धेरै धेरै।
Thank you दिदी। अनि कान्ता आएको छ है अहिले, कान्ता, कान्ता
ल कान्ता आएको छ, ल कान्ताले के भन्नुभएको छ?
हजुर।
साह्रै चिन्ता लिएकी छिन् भन्नुहुन्छ।
के कुराको चिन्ता लिएछिन्?
के कुराको चिन्ता हो शिवजी? खोइ ब्रह्मज्ञानी हुन्न कि भने जस्तो बुझेँ मैले, त्यति बुझिनँ त्यो भन्नु।
ब्रह्मज्ञान बुझ्न गाह्रो भयो भन्ने खालको चिन्ता गर्छ, त्यसै भन्छौ।
ब्रह्मज्ञान भनेछ अनि गाह्रो त्यस्तो अलिक मजाले
ए ब्रह्मज्ञान बुझ्न गाह्रो भयो भन्ने चिन्ता लिएको, अब बुद्धि बुद्धिन त होइन, तर कहिले बुझ्ने होला भन्ने चिन्ता लिएको होला।
त्यही भएको
हो त्यस्तै हो।
अनि अस्ति कान्ता तिम्रो अस्ति एकदम त्यो वरिपरि कालो देखेको थियो नि, आज त कालो छैन, तिमी एकदम ऊ छ, मतलब उज्यालो चाहिँ देखेको छैन, तर तिमी जस्तो थियो त्यस्तै देखेको छु रियालिटीमा।
त्यो लक्ष्मी राजभण्डारीको फेरि पठाएको
thank you मामा, thank you साथी।
लक्ष्मी भण्डारी युजर नेम फेरि पठाएको।
सबी के हुनुहुन्थ्यो नि अघि बिमारी भएको छु भन्नुहुन्थ्यो।
सबी सबी।
तपाईँको आइरहेको छ अहिले। टाउको गरौँ न भयो, जस्तो मेरो पनि टाउको गरौँ न भयो।
ठिकै छ।
शरीर पनि एकदमै दुखेको छ।
मलाई पनि दुख्यो अहिले पनि, कस्तो दुख्यो भने त्यस्तो हुन्छ सिर्जना दिदी, हजुरले त थाहा छ नि यो कुरा।
हो, एकदम दुख्छ त्यो, अरूको कष्ट आइहाल्छ आफूमा।
कस्तो हेर्नु न, मलाई यस्तो टाउको पनि दुख्यो, जिउ पनि कस्तो भयो कि।
निन्द्रा पनि लाग्यो होला हजुरलाई, अब मेरो कष्टहरू सबै हजुरलाई आयो होला।
एकदम हजुरलाई त कस्तो गाह्रो भएको रहेछ my God.
म त सकेकै छैन आज ठाडो बस्नलाई। ल शिवजी सबै बर्मा पठाइदिनु होला।
शिवजी उहाँलाई निको हुनलाई के गर्नुपर्ने होला, एकदम कष्ट रहेछ उहाँलाई त।
ल।
ब्रह्मज्ञान पढिराख्नु रे।
ल है, बराबर पढ्यो। ल।
पढिराखेको।
ल अन्जना सिस, कति गाह्रो हुँदो रहेछ अर्काको र अर्काको र भन्न कति गाह्रो हुँदो रहेछ।
कस्तो दुख्दो रहेछ नि डाक्टर साहब, त्यस्तै हुँदो रहेछ।
हो, अनि सरलाई कति गाह्रो भयो होला।
हो, एकदम सही हो।
Sir, thank you so much ma'am.
ल ल।
कस्तो अलिक ए उहाँ शान्ता लेख्नुभयो, शान्ता हुनुहुँदो रहेछ। उहाँ के भन्छ, आमा नै भन्छु है म हजुरलाई, दिदी भन्दिनँ। हजुरलाई देखाएको छ है। हजुरको पनि मन भारी भएको छ हो, मेरो मन भारी भयो, केही भाव त आएन मलाई।
हो त नि, ल मन भारी भयो सर के।
भारी भारी यहाँ दुखेर भारी भइरहेछ कि छाती दुखे।
कहाँ दुखेछ, कहाँ दुखेछ भन्नु त, मलाई कस्तो भारी भयो कि यता।
यहाँ छाती के छाती।
हो, त्यो र अनि यस्तो पछाडि पनि दुख्यो मलाई।
यो के अरे दाहिने पाखुरा पछाडि।
हो, यही दाहिने नै हो मलाई दुखेको।
यस्तो दुखेछ, यस्तो दुखेछ, यो सबै पठाइदेऊ त अन्जना।
ल अन्जना, यस्तो काम नगरौँ है, अब यस्तो दुख्दो रहेछ।
होइन, मलाई त कस्तो खुसी लाग्यो।
हो।
हजुरको नाम के भन्नुभयो तपाईँले, के भन्दै हुनुहुन्छ?
ग्यालेक्सी ट्याब है।
के अरे
लेली।
अन्जनालाई धेरै धेरै धन्यवाद, सर म्याडमलाई धन्यवाद, शिवजीलाई धन्यवाद।
नाम राख्नु भनेपछि
हाँसिरहनु भएको छ तपाईँ त, हाँसिरहेको देखाइदिनुहुन्छ। सक्यो नि अब है।
अब सिद्धियो ल। अब शिवजी बर्मा पठाम, तयार छौ, तयार हुनुहुन्छ, सरले गर्नुहुन्छ अरे भन्नु सोध।
हुन्छ डाक्टर, यस्तो पितृहरूलाई पनि पठाउन मिल्छ हामीले? मेरो आफ्नो त्यस्तो कस्तो
बोलाउने होइन कि तिनीहरूलाई,
आयो भने जाने।
उनीहरू बोलाउनु आयो भने भन्न मिल्यो?
आफै आए आए न त नबोलाउने हो क्या। त्यो म भन्छु नि त, त्यो त म गर्छु। अहिले बोलाउनु, त्यो बोलाएपछि त्यसले धुरुक्कै रुवाउँछन् कि, त्यसले धुरुक्कै रुवाउँछन्।
होइन होइन, मतलब छेउमा मलाई अलिअलि भाव आयो भने त्यो हो।
भयो भने मलाई भनौँ त,
खै अब त्यो मेरो मन पहिल्यैदेखि सम्झिरहेको भएर हो कि के हो, बुवा यतै वरिपरि घुमिरहेको जस्तो देख्छु।
सोध नि त। हो त्यो त सोध न त्यसो भए ल, बुवाको बुवा हो कि होइन भनेर हेर नि त।
हजुर मेरो बुवा हो कि होइन?
त्यो त
हो रे, हो रे,
ल बुवा हो भने प्रमाण के छ त नि भन्नु सोध।
मेरो बुवा नै हो हजुर भनेर मैले कसरी प्रमाण, मतलब कसरी विश्वास गर्नु त नि म हजुरको बुवा हो भनेर, सरी मेरो हजुर बुवा हो भनेर। आफ्नो बुवालाई पनि चिन्न छोडी छोरी भन्दै हुनुहुन्छ।
उसलाई पनि पठाउन रहर होला सर, कसरी हुन्छ
हो त नि,
अनि त्यो पनि हो कि डाक्टर। अनि एउटा सानो फुच्चे केटा जस्तो पनि आएको छ, त्यो चाहिँ सायद मेरो 7-8 वर्षको भाइ खसेको थियो, त्यही होला सायद।
सोधौँ त ल,
तिमी को हो र यति हेर्दाखेरि सानो फुच्चे केटा जस्तो देखिन्छौ, तिमी को हो भन त। हो हो डाक्टर हो, त्यो मेरो भाइ नै हो, त्यो
ए सर? अब फेरि ताजा बनायो पुरानो ठाउँ।
भाइ हो त्यो मेरो।
चिन्यौ चिन्यौ
चिने चिने।
के गरिरहेको थियो आशामा भन्नु सोध।
तिमी के गरिरहेको थियौ र भाइ आजको दिनसम्म? एकछिनै मलाई कस्तो गाह्रो भयो,
नाम के भनेर सोध नि त, नाम
त्यसकै अनुहार आइरहेको छ अगाडि।
नाम परेन, नाम सोध्नु परेन। ल अब मनोजी नबोलौँ, मनोजी नबोलौँ।
के हो र तिम्रो नाम? मलाई
वकिलले वकिलको कुरा गर्छ, यहाँ अर्को डक्टरको कुरा गर्नुपर्छ,
प्रमाणित गर्न खोजेको नि डाक्टर साहब।
प्रमाणित गर्न खोजेको
तिमी को हो र, नाम के हो भन त? दिनेश अरे, दिनेश।
हो। के भन्न आयो त नि भन्नु सोध।
तिमी के भन्न आएको त नि यत्रो वर्ष पछाडि? बर्मा जान आएको।
कसरी थाहा भयो त नि बर्मा जानुपर्छ भनेर?
कसरी थाहा पायो त बाबु तिमीले बर्मा जानुपर्छ? त्यहाँ आनन्द छ अरे भन्दै।
कसले भन्यो भनेर सोध।
कसले भनेको त्यो कुरा? बुवाले।
बुवा र तिमी सँगै थियौ भनेर सोध।
बुवा र तिमी सँगै छौ र बाबु? वरिपरि नै छौँ भन्दैछ।
बर्मा जान्छौ त?
बर्मा जाने हो, त्यही भएर आएको रे।
ल ठिकै छ, ल म बर्मा पठाइदिन्छु, शिवजीकी जय भन है भन।
शिवजी की जय भन ल बाबु, तिमीले पनि शिवजी की जय भन, बुवाले पनि शिवजी की जय भन्नु। अनि अर्को एउटा पनि कस्तो कस्तो प्रेग्नेन्ट वुमन जस्तो जस्तो आएको छ,
को
सायद मेरो ठुलोमा होला डाक्टर उहाँ, किनभने मेरो ठुलोमा चाहिँ बच्चा पाउनु नसकेर खस्नु भएको थियो, सायद उहाँ होला।
सोध नि त, कन्फर्म गर्नु
सोध न सोध।
मैले त तपाईँलाई देखेको पनि थिइनँ, थाहा पनि थिएन तपाईँ को र। ठुली आमा हो भन्नुहुन्छ।
ए
कतिवटा बच्चा छन् भनेर कन्फर्म गर्नु सर। एउटा कन्फर्म गरौँ ल, उहाँको हो कि होइन कन्फर्म गर्नुलाई बच्चा कतिवटा छन् भने हजुर कन्फर्मको लागि हजुरको कतिवटा बच्चा थियो?
कतिजना बच्चा थियो र हजुरको म कन्फर्म हुन चाहन्छु, म त्यत्तिकै जो पाएँ त्यसलाई कतिजना बच्चा हो र भनेको रञ्जना तथा ठुलो दादा चमर दाजु भन्नुभएको छ।
ए त्यसो भए
मिल्यो?
हो यस्तो भयो डाक्टर साहब, को हो र म त हजुरलाई चिन्दिनँ भनेको। मेरो ठुलो दाजु दिदी तिनजना, उहाँपट्टिको तिनजना छोराछोरी हो, तिनैजना दाजु दिदीहरूको अनुहार देखाइदिनु भयो।
ए ठिकै छ ल। ल कता आउनुभयो त नि, के भन्न आउनुभयो भन्नुहोस्
के भन्न आउनुभएको थिएछ नि यहाँ हजुर? ठुलोमा हजुर के भन्न आउनुभएको थिएछ नि? बर्मा जान आएको।
ल त। ल तपाईँ पनि ब्रह्म के अरे ब्रह्म ज्ञान की जय, शिवजी की जय भनेर बस्नुहोस् है भनेर।
ठुलोमा हजुर पनि बर्माजी की जय, शिवजी की जय भन्दै बस्नुहोस् है तपाईँ। हामी तपाईँ सबैजनालाई एकैचोटि बर्मा पठाइदिन्छौँ। हुन्छ भन्नुभयो, आशीर्वाद।
आशीर्वाद दिनुहोस् न।
तिनजना यहीँ उभिरहनु भएको छ।
ल ठिकै छ। ल अब के गरौँ त शिवजी भनेर सोध्नु।
शिवजी अब के गरौँ त, उहाँहरूलाई
ब्रह्म पठाऊँ भनेर सोध्नु।
बर्मा पठाउँ। हनुमान आएर बस्नुभयो।
हनुमानजी भनौँ न, हनुमानजी भनौँ न।
हनुमानजी सरी, माफ पाउँ, एकदम माफ पाउँ।
ल हनुमानजीको वर्णन गरिदियो त। ल
हनुमानजी चाहिँ त्यो सुनकै त्यो लुगा जस्तो त्यस्तो भेषमा आउनुभएको छ। अनि के भन्छ त्यसलाई, गदा चाहिँ यस्तो काँधमा यस्तो लिएर बसिरहनु, यस्तो उभिनु भएको थिएन, यस्तो घुँडा टेकेर बस्नुभएको छ।
शिवपेज लाउनुपर्छ।
यस्तो खालको श्रीपेज लाउनु भएको।
ल अब वर पठाउने हो हनुमानजी भनेर सोध्नु।
अब बर्मा पठाउने हो हनुमानजी। सबै पुच्छर हल्लाइरहनु भएको छ, हो भन्नुभएकोलाई।
ल गर्न लगाऊँ सरलाई भनेर सोध्नु।
हजुर
सरलाई गर्न लगाऊँ भनेर सोध्नु।
सरलाई भन्न लगाउँ।
शिवजी पनि यही हुनुहुन्छ, हनुमानजी पनि यही हुनुहुन्छ। हजुरहरू सरलाई गर्न लगाउनु त अब हुन्छ अरे।
ल है त। ल रेडी है त। सदाशिव की जय, शिवजी की जय, बजरङ बली नगर्नुहोस्। सदाशिव की जय, शिवजी की जय, बजरङ बली की जय, दुर्गा माता की जय, सम्पूर्ण ब्रह्मज्ञानी देवी देवता की जय। ब्रह्म प्रस्थान 1 2 3। ल अन्जनाले के देख्यो भन त?
के देख्यो, के देख्यो, के देख्यो भनिदिनु त।
त्यो हजुरले 1 2 3 भन्दाखेरि चाहिँ एकदम मेरो जिउमा गाह्रो न गाह्रो भएको थियो, एकदमै अँध्यारो जस्तो भएको थियो। अहिले चाहिँ झङ्ग भयो।
ठङ्ग भयो होइन? त्यो 1 2 भनेपछि चट्टै गयो होइन? कता कतै गयो जस्तो लाग्यो?
कस्तो त्यो हजुरले 1 2 3 भन्नुभयो नि, त्यो बेलामा चाहिँ मलाई एकदमै यो सबै क्वाप्पै बनाएको थियो क्या, त्यो अज्ञानी देवतालाई देख्दा जस्तै भएको थियो। अनि त्यो यस्तो गर्ने बित्तिकै छङ्गै गयो।
सँगै आँखा पनि खुल्यो होइन? ल ल अब कहाँ पुऱ्याउनु भयो शिवजी भनेर सोध।
आँखा पनि खुलिगयो त्यो नभनिकन। कस्तो कस्तो त्यो मेमोरी कस्तो ब्याक भयो क्या मलाई, त्यसले कस्तो पीडा भयो।
यो अचम्मै छ सर। अब यो भनौँ न
के भन्नु डाक्टर?
कहाँ कस्तो अवस्थामा अब पुर्याउनु भयो
हजुर अब कहाँ पुऱ्याउनु भयो त्यहाँ? अब तिनीहरूलाई कहाँ पुऱ्याउनु भयो भनेर सोध।
तिनीहरूलाई कहाँ पुर्याउनु
एकछिनै एकछिनै डाक्टर, मलाई एकदम गाह्रो भयो। त्यो भाइ आयो कि मलाई कस्तो गाह्रो भयो।
फेरि फेरि आयो।
होइन, अघि आयो स्वर्ग पठाएको भाइ।
होइन अघि आयो कि अनि त्यो
ल मनोजले भन्दै हुनुहुन्थ्यो अचम्म छ।
अचम्मै छ सर, अचम्मै छ। मैले नि अनुभूति त्यसरी गरी भएको छैन। अब उनलाई त विश्वासै नहुने मान्छे यस्तो भइदिए सर। अब भन्नु न त, नरुनु। अब यहाँ त भगवान्को साथमा त रुनु हुँदैन।
होइन, रुनु त रुन अलिअलि पाइयो, भावनात्मक रूपमा रुन पाइयो, तर पनि
होइन, मलाई त्यो सानो भाइ आएको भएर त्यस्तो भएको।
पठायो बधाई छ आफ्नो भाइहरूलाई, त्यत्रो राम्रो।
होइन मान्छेले चाहिँ फिलिङ गर्न आउने भनेको होइन, उसलाई थाहा छ, तर पनि एकछिन रोक्न सकेन स्वाभाविक रूपमा। तर पनि एउटा क्षमता के मान्छेको बारेमा भनिदिन सक्ने क्षमता आयो, बर्मा पठाउने क्षमता आयो, भगवान् देख्ने क्षमता आयो।
यो चार हप्तामा कहाँको कुरो कहाँ पुग्यो क्या।
सबै पाइयो सर, सबै पाइयो सर, सबै पाइयो, पूर्ण पूर्ण।
ल शिवजीलाई भनेर शिवजी बर्मा पढाउनु भएको थियो, तिनीहरू बर्मा पुगे त भनेर सोध्नु।
हजुरले त्यो अघि सबै थोकलाई बर्मा पठाउनु भएको थियो, तिनीहरू पुगेछ, जाँदैछन् भन्नुहुन्छ,
ल जाउँ त, त्यो रोएको भएर नगएको क्या है, त्यो रोएको भएर नगएको।
जाँदैछन् भन्नु।
ल ल पुऱ्याइदिनु नि त, म हेर्छु, म पनि पुग्छु भनेर।
सरी, मलाई यत्तिकै म अलिकति भएँ, भावुक भएँ, किनभने मेरो त्यो भाइ, त्यो भाइलाई देखेँ चाहिँ अलिकति भावुक भएँ।
भावुक भयो, पठाइदिनुहोस् उनीहरूको इच्छा बमोजिम।
उनीहरूको इच्छा बमोजिम उनीहरू पनि गएँ, म एकदम खुसी भएँ, भावुक भएँ। मलाई राम्रोसँगले देखाइदिनुहोस् न तपाईँले। बर्माको उज्यालो देखियो डाक्टर।
देखियो ए उज्यालोमा पुऱ्याइदिनु भयो त भने तिनीहरू पुगेको हेर्न मन लाग्छ भनेर भन। ल तिनीहरू पुगेर के के गर्दैछन् त्यहाँ हेर्न मन लाग्छ।
तिनीहरू त्यहाँ पुगेर के के गरिरहेछन् मलाई हेर्न पनि मन लागेको। त्यो के हो, त्यो जुन मैले जुन त्यो पितृ भनेको थिएँ नि, उनीहरू त मक्ख परेर बसे जस्तो देख्छु।
हो त नि, मक्ख परेर बसेछ। अनि त्यहाँ बाप ठुली
बुवा चाहिँ कहाँ हुनुहुन्छ, बुवा चाहिँ कहाँ हुनुहुन्छ भने त्यो मैले कति राम्रो फुल रुख भनेको थिएँ नि, त्यो रुख पनि देखेको छु। अनि आमा पनि त्यहीँनिर यसो धुनुमुनु गरे जस्तो देख्छु, ठुली आमा। अनि भाइ त फुलहरू चलाइराखेको छ।
ल तिमीहरूलाई आराम छ, सजिलो छ अहिले भनेर सोध।
तिमीहरूलाई अहिले तपाईँहरू अथवा तिमीहरू सजिलो छ अहिले, खुसी हुनुभएको छ? बहुत खुस छु अरे, बहुतै।
बहुत खुस छ। ल थाने अजीले पनि पठाउनु भएको थियो, यहाँ कहाँ हुनुहुँदो रहेछ र भनेर सोध।
शिवजी थाने अजीलाई पनि, थाने अजी पनि यही बर्मामा आउनुभएको छ अरे, कहाँ हुनुहुन्छ र थाने अजी त्यहाँ मलाई देखाइदिन सक्नुहुन्छ? थाने अजी त यस्तो कुङ्लुङ्ग परेर बसे जस्तो देखेछ, त्यही देखेछ देख्न चाहिँ अलिक कुङ्लुङ्ग परेर बसे जस्तो।
दुःख छ कि क्या जस्तो
हजुर यहाँ सोध्नु, तपाईँ थाहा तपाईँ को हो भनेर सोध, तपाईँ को हो भन्नुहोस्।
तपाईँको
तपाईँ को हो र त्यहाँ यस्तो कुङ्लुङ्ग परे जस्तो अलिक दुःखै छ जस्तो गरेर बस्नुभएको छ त, को हो र हजुर? थाने अजी नै हो भन्नुभयो।
ल थाने अजी अब कहाँ कुकुरको भएर भने अब खुलेर बस्नु, सबै कुरो यहाँ सबै आवरण छोडिदिनुहोस् होइन, अब बर्मामा उज्यालोमा बस्नुहोस् भनेर भन।
हजुरलाई दुःख छ र?
ल अब सबै अलिअलि भएको पनि सब फालिदिनुहोस् भनेर भन।
अलिअलि भएको आवरण
अझै तपाईँ अलिक कुक्रुक्क परेर बसेको देखेँ मलाई, त्यो चाहिँ अलिक आफ्ना आवरणहरू चेन्ज गरेर एकदम खुसी साथ आवरण सबै फालिदिनु अझै, अनि ब्रह्मामा एकदम आनन्द लिएर बस्नुहोस् अझै है, फालिदिनुहोस्, त्यो सबै फालिदिनुहोस्।
फालिदिन्छ आवरण आनन्द फालिदिनुहोस् त, म हेर्छु भने
उभिनु भयो अझै त।
खुसी हुन्छ।
हजुर खुसी हुनुहुन्छ अहिले? धेरै खुसी छु भन्नुभयो।
ल ल त्यसो भए भन
अघि यसरी बसिरहनु भएको थियो कि, यस्तो हुन्छ नि रातो रातो स्वेटर जस्तो त्यस्तो कपडा के जस्तो, अनि अलिक यसरी बसिरहनु भएको थियो। अनि आवरण फेरिदिनु भनेको जुरुकै उठ्नु भयो कि।
ल खुसी छौ?
एकदम खुसी छु। मलाई पठाउनु मन लागेको मान्छेहरूलाई मेरै आँखाको अगाडि देख्न पाएँ, एकदमै
देखेर पठाउन पाएँ कि, पठाएर डेलिभरी भएको चेक पनि गरेर आइयो कि।
त्यही त डेलिभरी भएको ठिक
बुवा त फुलको रुख मुनि बस्नु भएको क्या, कस्तो आनन्दले उफर खुटी लाएर बसिरहनु भएको।
ल त्यसो भए अब हाम्रो इन्डिङमा आइपुग्यौँ हामी।
कान खाँदै कि।
शिवजीलाई धेरै धेरै धन्यवाद।
हजुर।
शिवजी की जय, बजरङ बली की जय, दुर्गा माता की जय, सम्पूर्ण ब्रह्मज्ञान देवी देवता की जय भन्नुभयो।
शिवजी हजुरलाई धेरै धेरै धन्यवाद।
हामी अन्त्यमा आइपुग्यौँ।
अन्त्यमा आइपुगेको छौँ, हजुरलाई धेरै धेरै धन्यवाद। शिवजी की जय, हनुमानजी की जय, बजरङ्गबली की जय, दुर्गा माता की जय, गणेशजी की जय, सम्पूर्ण ब्रह्मज्ञानी देवी देवता की जय। हजुरहरूलाई कोटी कोटी प्रणाम।
सर म्याडमलाई पनि नमस्कार।
सर म्याडमहरूलाई पनि नमस्कार, सबै
ल
ब्रह्मज्ञानी साथीहरूलाई पनि सबैलाई नमस्कार।
ब्रह्मज्ञानी साथीहरू सबैजनालाई नमस्कार।
ल ल, हामीले जानेको कुरो यति हो। सुजाया रश्मिले पत्याए पत्यायो, नपत्याए नपत्यायो।
ए नपत्याएर अवसरै छैन नि, अवसर भएको छ सर।
पत्याउ नानी बाबुहरू पत्याउँदा राम्रो है। म पनि एकदम केही नपत्याउने मान्छे हो। म अब यस्तो भएँ कि
अस्ति भर्खर नपत्याउने हो, अस्ति भर्खर नपत्याउने हो।
केही नपत्याउने। म त भगवान् नेपाल जाँदाखेरि म त एक किसिम 40 42 43 वर्षको केटी हो। म नानी बाबुलाई भनिरहेको छु है, 40-42 वर्षको केटी आइमै हो भनौँ न होइन, एज अ वुमन। माले अस्ति लास्ट इयर नेपाल जाँदाखेरि नानी पशुपति पनि नगई जान्छस् र भन्नुभयो। अनि मैले चाहिँ मेरो घर माइती घरबाट पशुपति चाहिँ 15 मिनटको डिस्टेन्स होला हिँडेर, त्यो पनि मलाई मेरो मनले त्यहाँ जानै भनेन कि, अनि गइनँ। अनि ल मैले यहीँबाट दर्शन गरेँ पशुपतिनाथ, मलाई रक्षा गरिदिने भनेर आउने कि आइमे हो कि म अहिले यस्तो भएँ। त्यही भएर विश्वास गर्नु राम्रो भन्छु म चाहिँ।
होइन, ऊ चाहिँ सर म चाहिँ एकदम आस्तिक, ऊ चाहिँ नास्तिक हो। म चाहिँ उसले के भने मेरो बाउलाई नि देख्न पाइन्छ अरे, बोल्न पाइन्छ अरे भन्दै आएको कि म सँगसँगै सर,
म त्यो भगवान् देख्छु, देख्न पाउँछु त्यो होइन।
म मार्फत देख्ने भनेर कि
मेरो मरेको बुवालाई चाहिँ एकदम देख्ने इच्छा भएको अरे, त्यो देख्न पाइन्छ भन्ने हिसाबले मात्रै आएको मान्छे हो कि म। यति धेरै एक्सपेक्ट मैले राखेकै थिइनँ कि मैले
विश्वास नगरेको भएर देखाइदिनु भएको होइन मामा?
होला, त्यो होला, त्यो
एकदमै
यस्तो होला यो केटीले केही विश्वास गरेको थिइनँ, यसलाई म देखाएरै छाड्छु, सबै थोक अनुभव गराउँछु भनेर भगवान्ले गरिदिनु भएको होला कि मलाई।
होला।
त्यो पनि होला। उनीलाई चाहिँ चोखो पनि भयो क्या, उनीलाई कसैले एट्याक पनि भएन।
हो,
सरले त्यो बार बार भन्नुभयो नि, ऊप्रति चाहिँ केही थिएन कि मतलब
मेन कुरा चाहिँ चोखो हुनुपर्दो रहेछ क्या, मेन कुरा चाहिँ चोखो हुनुपर्दो रहेछ। ल जे होस् होइन,
त्यही हो नि मामा, चोखो हुनु नै सबभन्दा ठुलो कुरा रहेछ कि फास्ट दिने कि मामा है।
चोखो मेन कुरा चाहिँ चोखो हुनुपर्ने रहेछ के। जुठो केलाई जुठो भन्दो रहेछ नि त्यसो भए। हो, यो सबै चाहिँ जुठो रहेछ।
अन्जना बहिनी त धेरै भाग्यमानी के, धेरै भाग्यवान, धेरै धेरै बधाई छ तपाईँलाई त, अहिले पनि दिइरहन्छु मनोजलाई र अन्जना बहिनीलाई,
धन्यवाद।
ल धेरै धेरै बधाई छ।
किनभने धेरै धेरै
धेरै
गर्नुभएकोमा
धन्यवाद, धन्यवाद, मामालाई धन्यवाद, बहिनीलाई धन्यवाद।
ल ल ल, आजलाई यति गरौँ है त। ल ल, तपाईँहरू चाहिँ फलो के अरे मेसेन्जरबाट फलो गर्दै गर्नु होला है त।
धेरै धन्यवाद, अन्जना बहिनीलाई धेरै धेरै धन्यवाद, मनोज भाइलाई सबै ब्रह्मज्ञानी साथीहरूलाई धन्यवाद।
ए डक्टर, मलाई हजुरसँग अलिकति यो।
शिवजी भगवानलाई धन्यवाद, मामा माइजूलाई धन्यवाद।
कोटी कोटी।